एक अर्काको फेसबुकको पासवर्डहरू साटासाट गर्यो भने त्यहाँ त्यो सम्बन्ध टिकाउ हुने, अर्थात् त्यसलाई प्रेम भन्ने। अब हेर्नुहोस् है, कसैको गोप्य कुराहरू थाहा पाउनुलाई प्रेम भन्ने हो र? अर्थात् अझ भनौँ, तपाईँको जिमेलको पासवर्ड, तपाईँको फेसबुकको पासवर्ड धितो राखेर टिकाउनु पर्ने सम्बन्ध कस्तो सम्बन्ध हो? त्यहाँ प्रेम छ भन्न सकिन्छ? त्यो शङ्कालाई मेटाउनको लागि, अर्थात् तिमी हामी बीच विश्वास छ भनेर भन्नको लागि तपाईँले पासवर्डलाई प्रमाणको रूपमा पेश गर्दै हुनुहुन्छ क्या। ल हेर, म तिम्रै हुँ, मैले कसैलाई पनि तिम्रो पछाडि अरू सम्बन्ध गाँसेको छैन, अर्थात् तिमीलाई विकल्पमा राखेर मैले अरूसँग पनि रिलेसनसिप राख्न खोजेको छैन। ल हेर, म छर्लङ्ग छु, म प्रष्ट छु भनेर देखाउनको लागि आफ्नो चाहिँ जिमेलको, आफ्नो चाहिँ फेसबुकका पासवर्डहरू आफ्नो बोयफ्रेन्ड या गर्लफ्रेन्डलाई दिएर टिकाउनु पर्ने सम्बन्धमा तपाईँ प्रेम खोज्नुहुन्छ? अनि त्यस्तो सम्बन्धलाई तपाईँ दिगो रूप दिन सक्नुहुन्छ? त्यहाँ त तपाईँको विश्वासमा प्वाल परिसक्यो, शङ्काले एउटा घर जमाइसकेको छ। अब तपाईँ त्यहाँ प्रेम कसरी खोज्नुहुन्छ? हेर्नुहोस् त, प्रेममा, साँच्चैको प्रेममा त एकअर्काको स्वतन्त्रताको सम्मान हुन्छ, एकअर्काको फ्रिडमको सम्मान हुन्छ, एकअर्कालाई जहिले पनि अघि बढ्नको लागि हौसला दिइरहेको हुन्छ त्यहाँ, एकअर्कालाई जहिले पनि योभन्दा पनि प्रगतिको बाटोमा लाग्नुपर्छ है भनेर एकअर्कालाई सपोर्ट गरिरहेको हुन्छ, प्रतिभाको कदर गरिरहेको हुन्छ, फ्रिडमको सम्मान गरिरहेको हुन्छ त्यहाँ। तर यहाँ त सम्मान होइन, नियन्त्रण बढी गर्न खोज्यो। तपाईँ बिहान उठेदेखि बेलुका नसुतेसम्मको एभ्री अपडेट तपाईँले आफ्नो बोयफ्रेन्ड या गर्लफ्रेन्डलाई सुनाउनु पर्ने, तपाईँ कोसँग भेट्दै हुनुहुन्छ, पार्टीमा जाँदाखेरि कुन ड्रेस लाउँदै हुनुहुन्छ, अर्थात् म यो खाउँ कि त्यो खाउँ कि यो खाउँ कि यो नखाउँ कि यो लाउँ कि त्यो नलाउँ कि भन्ने इच एन्ड एभ्री कुरामा तपाईँ सजेस्ट गर्न सक्नुहुन्छ, सल्लाह दिन सक्नुहुन्छ, तर नियन्त्रण गर्न सक्नुहुन्न, कन्ट्रोल गर्न सक्नुहुन्न। तपाईँले जे भन्यो त्यही हुनुपर्छ, होइन भनेदेखि अप्ठ्यारोमा पर्ला है भन्ने खालको धम्कीपूर्ण रिलेसनसिप तपाईँमा छ भने त्यहाँ तपाईँले प्रेम कहिले पनि मौलाएको पाउनुहुन्न, प्रेम कहिले पनि फुल्दैन त्यहाँ। तपाईँहरू मात्रै जोडिनु भएको छ, तपाईँहरू मात्रै रिलेसनसिपमा हुनुहुन्छ। एक प्रकारले भन्यो भने तपाईँहरू पार्टनरसिपमा मात्रै हुनुहुन्छ। त्यो कुनै पनि बेला टुक्रिन सक्छ, किनकि त्यहाँ भावनाले जोडेको छैन, भौतिक रूपमा मात्र तपाईँ जोडिनु भएको छ, शरीर मात्र जोडिनु भएको छ, भावना जोडिएको छैन। भनिन्छ मन पराउनु र माया गर्नु अलग अलग विषय हो। जस्तै कि एउटा बगैँचामा फुलिरहेको फुल तपाईँलाई मन पर्यो भने तपाईँ टपक्क टिप्नुहुन्छ र आफूसँग राख्नुहुन्छ, अनि माया गर्नुहुन्छ भने चाहिँ त्यो फुललाई कहिले पनि तपाईँले टिप्नुहुन्न, बरु जहिले गोडमेल गर्ने, पानी हाल्ने, अनि त्यो फुलिरहेको फक्रिरहेको हेरिरहन मन लाग्ने हुन्छ भन्छ नि। हो, तपाईँले मन परेर कुनै चिजलाई आफ्नो बनाउन खोज्नुभयो भने त्यो आफ्नो त हुन्छ, तर त्यो आफ्नो बनाइसकेपछि त्यो चिजको अस्तित्व त्यहाँ मेटिन्छ। तर जब तपाईँले माया गर्नुहुन्छ नि कुनै चिजलाई, त्यो माया गरेपछि त्यो आफ्नै संसारमा हुर्किरहेको, फुलिरहेको, खेलिरहेको, जसरी तपाईँले त्यो माया गरेको फुललाई मलजल गर्नुहुन्छ, गोडमेल गर्नुहुन्छ, अनि गोडमेल गर्दा त्यो फुलले जुन एक प्रकारको सुगन्ध, एक प्रकारको सुन्दरता त्यो बगैँचाभरि छरेर रहन्छ नि, त्यो प्राकृतिक रूपमा ऊ बसिरहन्छ नि आफ्नै बगैँचामा, त्यो हेरिरहँदा तपाईँलाई कति आनन्द आउँछ त। हो, माया यस्तै हो।